गुड मर्निङ।
म चाहिँ भाग्ने कि उनीहरू टिकटक मात्र बनाउनु लाई।
सङ्गीता दिदीले बिस्कुट लिएर टक्क लाइरी बिस्कुट लिएर आउनुभएको छ। यहाँ एक छाक सुकुटी कचर खा भनेर ल्याइदिएछ यहाँ धरानबाट कोसीले।
त्यहाँ चाहिँ नदेखाएको छ।
यो मौसम पनि हो, यो पनि दिदीकै हो। ए ल, यो भन्दै
जुनार
ठिकको साथ।
चिया र बिस्कुट खानु लाग्यो म चाहिँ। ल, सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। अनि म भ्लग हेर्नु।
उनीहरू चाहिँ जति
म चाहिँ यहाँ
बनाइरहेको हुन्छ नि।
अनि आउनु न आउनु, एकछिन सिकाउनु त म कहाँ सिकाएर बस्नु, म सुतेर बस्छ।
दारी साथ काटेर यस भएको छु, गाह्रो भयो।
यही
त्यही त।
ए ल ल भने।
है, उसले खानु पर्ने।
ए ल।
ल आउनुहोस् चिया खानुलाई, चिया खानुलाई टक्क बिस्कुट ल्याइदिनु भएको दिदीले।
अब यहाँ फोन गर्नु पऱ्यो बोक्सीलाई, अस्ति नगएको भ्याउनु पऱ्यो सबैतिर। हेर, म यसरी आइरहनु पर्नुपर्छ, गाह्रो छ मलाई पनि। आज चाहिँ यहाँ मात्र जान्छु कि
आउनु त्यही दिनमा भयो भने मात्र, अरू दिनमा मान्दैन है, अरू दिनमा मान्दैन नि।
यो बिस्कुट राम्रो हो।
मान्छ मेरो उता सियोमा मात्र मिल्दैन, अर्कै टाइपको छ है यो।
यो पहिला पहिलाको नाइस बिस्कुट जस्तो रहेछ दिदी यो।
यसमा खै त कस्तो छ पनि, केक टेस्ट।
पहिला पहिला नाइस बिस्कुट यो।
यो अन्डा नि भयो होला कि।
पहिला पहिलाको नाइस बिस्कुट क्या।
पहिला पहिलाको स्वाद ग्लुकोजहरू कस्तो
यो खाएर हेर त ऋतु, यो गोलमाल त साह्रै गोलमाल गर्ने रहेछ, मिठो रहेछ।
पहिला पहिला नाइस बिस्कुट भन्ने आउँथ्यो बच्चालामा।
ल यसमा टाइगर बिस्कुट फ्री रहेछ, मैले ल्याइनँ।
हो।
यस्तो यस्तो थप्छ क्या यिनीहरूले। टाइगर बिस्कुट फ्री रहेछ यार।
त्यो किन्दा त्यो फ्रीमा होला।
मैले त ल्याइनँ धेरै, मलाई रिस उठेको थियो। सानो मामीसँग कुरा गर्ने बित्तिकै ऋतु यस्तो चित्त दुख्या।
नि दिदीलाई दिनु त बुढा।
यो हाफ बनाएको यो पाकेको छ त फेरि मेरो त।
छोरीले पनि यो बिस्कुट मन पराउने भएर मैले दुई पुरा मात्र ल्याइदिएँ, अर्को भाइरल बिस्कुट ल्याइदिएँ चक्लेटवाला। ल चक्लेटवाला
अनि एक प्याकेट त्यो भनेको अरेन्जमा के त्यो चिजवाला भाइरल हो,
के ए म दिन्छु नि त, यहाँ महँगो भएर रहेछ
दुई चारवटै भएर मगाउँथेँ म त, कस्तो रिस उठ्यो तपाईँलाई।
होइन, धेरै ल्याउनु दिएन।
हो, यहाँ भाटभटेनी पाउँछ र बाबु लिएर आउँछ म भन्नु।
भातभटेनीमा 100 रुपियाँ,
अँ
त्यहाँ कति?
85 ल 15 रुपियाँ फरक
15 फरक रहेछ नि त्यहाँसम्म गएर त्यो
ए मन परिरहेको छ चिजवाला, जम्मा एक पुरा ल्याएको छु त्यो पनि
हाफ बेल भन्छु म।
त्यही त, त्यो अहिले कति चले त अनि यहाँ।
भाइरल बिस्कुट।
अँ
अब चढेपछि त्यो हेर न कस्तो भाउ बढाइदिन्छ एकैचोटि। पहिला
अहिले त्यो भयो बढिसक्यो नि।
70, म पहिला जाँदा 70 रुपियाँमा
अब अहिले खायो भने मिठो हुन्छ, अब पछि।
ल म चाहिँ आज कान्ति दिदीकहाँ जाँदैछु। पठाउ पठाएर गाडी पठाएको छ दिदी भाइको, अब त्यहाँ गएर भेट हुन्छ दिदी कहाँ, कान्ति दिदी कहाँ। फाइनली म दिदी कहाँ आइपुगेँ। दिदीले के गरिरहेको छ कुनि, म देखाउँछु मेरो दिदी कान्ति दिदीको घर। तर पहिला पहिला भिडियो मात्रै राख्नु राखेको छु। मेरो दिदीको घर यो कति राम्रो छ। ओ मेरो दिदी कता है, गेट खुल्लै छ? ओ नगुरौ नजिक कराउँदैछ। ल दिदी माथिबाट हेर्दैछु मेरो दिदी घर। ल यस्तो फुलसुलको सोकिन छ मेरो दिदी, कति राम्रो बनाएको छ नि यहाँ। ल पहिला पनि त भिडियो त बनाएको थिएँ मैले। हाम्रो नगु र डेजु हेर नि त्यहाँ, नगु र डेजु, डेजु नगु टुक्क बनाएर राखेको छ कि के के बनाएको छ।
नबनाएको स्याउआलु, यसमा खाना, यहाँ रहरको दाल, यहाँ चाहिँ हिजोको चिकन, यहाँ चाहिँ लसुन र भटमास साँधेको अचार बनाउनलाई रेडी, यहाँ बकरीको मासु।
वाह, अचार कति धेरै बनाएको छ यहाँ पोर्क। ल चाहिँ यो चाख भने भन्नुभएको छ, म चाहिँ आफै हात झिकेर खान्छु। दिदी भाँडा माझ्दै हुनुहुन्छ। ल सेल्फ है। ल दिदी कहाँ टक्क खाना खान लाग्छ हामी चाहिँ होइन। यो च्यानल, यो भिडियो चाहिँ काली किचनमा गएर हेरिदिनु होला, यसो भिजिट गरिदिनु होला मेरो दिदीको च्यानललाई, यसो सबैले माया दिनु होला। उसको राम्रो राम्रो रेसिपीहरू राख्छ उसले कहिले कहिले होइन। अनि यसलाई रेसिपीहरूलाई यसो हेर्नु, तपाईँ पनि ट्राई गर्नु। ल यो भन्दै तपाईँसँग धेरै आशा गरेको छु। यो मुकबाङ भिडियो चाहिँ काली किचनमा गएर हेरिदिनु होला प्लिज है, सबैजनाले यस्तो सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ यो मुकबाङ भिडियो चाहिँ दिदीको च्यानलमा चाहिँ काली किचन सम्झिरहनु। ल म चाहिँ यहाँ खानासाना खायो। कस्तो लाग्यो तपाईँले हेर्नुभयो दिदीको च्यानलमा गएर हेर्नुभयो कि हेर्नु भएन ल भन्नु त। अनि कस्तो लाग्यो त दिदी भाइको मुकबाङ होइन? र दिदीको च्यानललाई यसरी माया गरिदिनु होला, हजुरले साथ दिनु होला। यहाँ काम गर्दैछ, म चाहिँ यहाँ खानासाना खाएँ, दिदी सफा गर्दै हुनुहुन्छ। भिडियो भन्नु मात्रै सजिलो क्या, यस्तो मिलाउनु पर्छ यो तार त्यस्तो राखेर कति गाह्रो हुन्छ भन्न मात्रै सजिलो हुन्छ कि, खास त गाह्रो हुन्छ। ल बिहान the scene भने यस्तो हुन्छ, यता दिदी बसेर खाथ्यौँ हामी। अनि यहाँ दिदी अन्त भाँडासाँडा माझ्नु लाग्छ दिदीले। म चाहिँ अब बस भाइ बस भन्नुभएको छ, म एकछिन बस्छु।
दिदी यहाँ टक्क गर्दै हुनुहुन्छ दिदीको है। अब दिदीभाइ फेरि उतै जाने भनेर दिदीभाइको प्लान छ एउटा, फेरि यहाँ दिदी यहाँ एउटा सानो एउटा के बनाउने भन्दैछ, सोध्न जाने भनेको छ दिदी। अब हेरौँ के कसो हुन्छ। दिदीको चाहिँ यस्तो छ रुम। अनि दिदीको रुम यता।
भिडियो बनाएर जानुपर्छ कि।
कहाँ यहाँको?
यहाँ बनाउनु भनेर।
ल अब दिदीभाइ म नि निस्किनु लाग्यो। अब दिदीभाइ दिएर म पनि ऋतुजी पनि जानुभयो उता, बिचरा जिउ दुखिरहेको भनेर त्यो माथि हाम्रो के अरे आयुष हस्पिटलमा मसाज गर्नु गएको छ। अब दिदीभाइ पनि न्यु लाइफमा जाने हो, म पनि जाने भनेको, दिदी पनि म पनि जाने भन्नुभएको छ। अब दिदीभाइ जाने, दिदीले स्कुटी चलाउँछ, म पछाडि बस्छ, जान्छौँ दिदीभाइ। म चाहिँ चलाउँदिनँ, जहिले पनि दिदीबहिनीलाई चलाउँदा लान्छ कि मलाई चाहिँ। चलाउनु मेरो भाइ हुनुहुन्छ, म चलाउँदिनँ, फेरि चलाउनु मन लाग्दैन मलाई, खै के भयो अब। दिदीभाइ टक्क मसाज गरेर आइयो, दिदीलाई राम्रो लाग्यो अरे। अब हामी घर जाँदैछौँ, एकछिन यहाँ एकछिन छ हाम्रो काकी छु, मधु भाइ यता। ल हेर्नुहोस् त, यहाँ मासु यहाँ छ, पोर्क, दाल छ यहाँ, तरकारी अलरेडी तरकारी छ। म बिहान दिदी कहाँ खान गइहालेँ। अब यसलाई छोपेर यसलाई तताएर यो खाने हो टक्क लाएर। यहाँ खाना बसाल्न लाग्छु, अब खाना बसाल्छु, बसालिदिनु पऱ्यो खाना। यहाँ खाना बसाल्छु। कस्तो ग्यास के भयो मेरो, कस्तो ड्वाङ गर्छ त, के हो यस्तो। ल खाना बसालिराखेँ यहाँ। ल हजुरहरूलाई कस्तो लागिरहेछ भिडियो? मेरो भिडियो यति माया गरिदिनु धेरै धेरै धन्यवाद। सधैँभरि यस्तो माया र साथ दिनु होला। अनि आज त दिदी कहाँ गएँ, दिदी कहाँ गएर मुकबाङ भिडियो कस्तो लाग्यो तपाईँलाई? अनि दिदी कहाँ गएर उता मसाज गर्न गएँ दिदीभाइ दुईजना, यहाँ न्यु लाइफमा गएर कस्तो जिउ दुखिरहेको थियो, अस्तिदेखि जान्छु जान्छु भनेको जानै पाएको थिइनँ। अनि जाडो महिनामा एक दुईचोटि गर्नुपर्छ, म गर्छु, महिनामा एकचोटि जान्छु म पनि। मलाई एकदम जिउ दुख्छ क्या, फेरि जिउ एकदम दुख्ने, यहाँ गर्दन यहाँ दुख्ने, दुइटा दुइटा गर्दन दुखेर रातभरि सुत्न अप्ठ्यारो भयो कि दुइटा तकिया चाहिन्छ मलाई, त्यही भएर हो कि। अनि त्यहाँ गयौँ, अनि दिदी यता आयो, अनि गोलीमारा दिदी पनि यहाँ आएर मलाई छोडेर जानुभयो। गोलीमारा किनेर ल्याएँ, हिजो नि किनेर ल्याएको थिएँ, हिजो 90 रुपियाँमा ल्याएको थिएँ असनबाट, आज 120 रुपियाँ किलोको, 1 किलो लिएँ। कता कता। हेलो नमस्कार, के छ हालखबर तपाईँको? सन्चै हुनुहुन्छ? म त अगाडि के के भिडियो हेर्नु पऱ्यो। यो जोरदार है, यो जोरदार कम्पनी, मेरो चाहिँ जोरदार कम्पनी। दिदीले साग पकाउनु भएको छ, चना बनाउनु भएको छ। ल म त फर्स्ट बाइट खान्छु, दार दार। पोर्क पोर्क सुधाएन कस्तो दामी छ। पेट पुरेर कस्तो भइरहेको छ आफूलाई चाहिँ। चाहिँ दिदीको मुकबाङ परेको, मुकबाङ गर्न पाइनँ मैले, त्यही भएर सक्सक लाएर गरेको नि आज।
खाना चाहिँ मजाले खानुपर्छ होइन, जाडोमा तातो तातो। जाडोमा तातो तातो खानुपर्छ। माछा कति खायो मैले, दिदीले धेरै हालिदिनु भयो। अन्डा पनि रहेछ भाइ, यत्रो भात खानु सक्छ अब, धेरै पनि त।
साग हाल्नु?
बा। धेरै बा। दाल खान्छ यो। अन्डा नि आधा खान्छ कि? त नानी पनि।
साग खानु त अलिकति।
खै, खान्छ त खाइहाल्छ नि। पेटै भरिसक्यो टन्न, यस्तो धेरै गम गम खाइदिएको त। बिहान एकजना बहिनी भेटेको थिएँ माछा पसलमा, ग्वाम ग्वाम मिठो गरेर खानुहुन्छ नि दाइले भन्दै थियो, भन्ने हुन्थ्यो। दाल पनि खानु। कस्तो अन्डा र चनाले सुक्खा भयो घाँटी, किक्ली किक्ली। एक बुङ्गुर भात खाएँ है। तुरुन्तै सेलाउँछ, हेर्नु न, सेलाइसक्यो।
धेरै मिठो भयो, धेरै खाना चाटचुट गर्न सकिनँ, पेट टन्नु है धेरै पनि बानी छ कि मेरो है, कति भिडियो आफ्नो हाँसो छु।
के भएको अरे?
धेरै धेरै धन्यवाद, यसरी माया दिनुभएको छ, यसो साथ दिनु नयाँ पनि जोडिनु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। स्वागत छ मधु भ्लगमा, हाम्रो भ्लगमा के कस्तो छ? कन्टेन्ट एउटै हुन्छ मेरो, केही कन्टेन्टै छैन क्या, केही गर्ने खै के चाहिँ गर्नु त। यो भन्दै मन पराइदिनु धेरै धेरै धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, जाडो छ आफ्नो ख्याल राख्नुहोस्। अनि यसो फुर्सद छ भने मधु भ्लग यसो गएर भिजिट गरिदिनु होला, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला है। यसो कमेन्ट गरिदिनु के कसो छ। कति कति बेला फेरि रसमत खाएर यसो लागेको भिडियो पनि राखेको हुन्छ, म त एडिटै गर्न गर्दिनँ, अनि भात त हालिदिन्छु, अनि पछि हाँस उठ्छ क्या आफूलाई। अब हेरिसक्नु भएको हुन्छ तपाईँले माया जिस्केर हुन्छ, अनि पछि हालेको थाहा हुन्न, कहिले हालेको थाहा हुन्न, जाँदै जाँदैन, त्यतिकै बसिरहन्छ, कति त्यतिकै भिडियो गइरहेको हुन्छ। अब कुनै गल्ती भए माफ गरिदिनु होला, कहिले कहिले यस्तै हुन्छ रमाइलो, कहिले कहिले सधैँभरि एक नास्ता हुँदैन, कहिले कहिले त हुन्छ। त्यो भन्दै bye bye, lots of love.